राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित भएका 125 जना सांसदहरू। दर्शकबिन, आज हामी यस भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट टिकट पाएर निर्वाचित भएका 125 जना सांसदहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। साथै उनीहरूले पाएको मत र उनीहरूको निर्वाचन क्षेत्रबारे पनि यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो एकदमै जानकारीमूलक रहेकाले कृपया अन्त्यसम्म हेरिदिनुहोला। यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको यो जितलाई कसरी लिनुभएको छ तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब लागौँ मुख्य भिडियोतर्फ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको इतिहासमै पहिलो पटक करिब 2/3 मत हासिल गर्दै रेकर्ड राखेको छ। आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरेका निर्वाचन क्षेत्र, उम्मेद्वार र उनीहरूले प्राप्त गरेको मत। भिडियोको सुरुवात गरौँ झापाबाट। झापा निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार निशा डाँगी विजयी भएकी छन्। उनले 45,680 मत प्राप्त गरेकी छन्। त्यस्तै झापा निर्वाचन क्षेत्र नम्बर 2बाट पूर्व उपसभामुख इन्दिरा राणा मगर विजयी भएकी छन्। उनले 60,110 मत प्राप्त गरेकी छन्। झापा निर्वाचन क्षेत्र नम्बर 3मा प्रकाश पाठक विजयी भएका छन्। उनले 38,674 मत प्राप्त गरेका छन्। त्यस्तै झापा निर्वाचन क्षेत्र नम्बर 4मा शम्भु प्रसाद ढकाल निर्वाचित भएका छन्। उनले 43,631 मत प्राप्त गरेका छन्। त्यस्तै झापा निर्वाचन क्षेत्र नम्बर 5मा एमाले अध्यक्ष ओलीलाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह विजयी भएका छन्। उनले 68,348 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङ निर्वाचन क्षेत्र नम्बर 1मा यज्ञमणि नेउपाने निर्वाचित भएका छन्। उनले 27,337 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङ निर्वाचन क्षेत्र नम्बर 2मा कृष्णकुमार कार्की निर्वाचित भएका छन्। उनले 40,924 मत प्राप्त गरेका छन्। यता मोरङ निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्की निर्वाचित भएका छन्। उनले 36,924 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङ निर्वाचन क्षेत्र नम्बर 4मा सन्तोष राजवंशी विजयी भएका छन्। उनले 40,833 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङ निर्वाचन क्षेत्र नम्बर 5मा आशा झा निर्वाचित भएकी छन्। उनले 30,434 मत प्राप्त गरेकी छन्। यता मोरङ निर्वाचन क्षेत्र नम्बर 6मा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालालाई हराउँदै रुबिना आचार्य विजयी भएकी छन्। उनले 55,513 मत प्राप्त गरेकी छन्। शेखर कोइरालालाई करिब 45,000को मतान्तरले हराउँदै रुबिना आचार्यले रेकर्ड समेत रचेकी छन्। त्यस्तै सुनसरी निर्वाचन क्षेत्र नम्बर 2मा लाल विक्रम थापा विजयी भएका छन्। उनले 57,348 मत ल्याएका छन्। सुनसरी क्षेत्र नम्बर 3 अशोक कुमार चौधरी 47,421 मत ल्याएका छन्। त्यस्तै सुनसरी क्षेत्र नम्बर 4मा दीपक कुमार शाह निर्वाचित भएका छन्। उनले 42,771 मत ल्याएका छन्। त्यस्तै ओखलढुङ्गा 1मा विश्वराज पोखरेल निर्वाचित भएका छन्। उनले 13,953 मत ल्याएका छन्। यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वार र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुँदा विश्वराज पोखरेल जम्मा 5 मतका अन्तरले विजयी भएका थिए। त्यस्तै उदयपुर निर्वाचन क्षेत्र नम्बर 1मा पारसमणि गोलाल निर्वाचित भएका छन्। उनले 30,590 मत प्राप्त गरेका छन्। त्यस्तै उदयपुर क्षेत्र नम्बर 2मा सूर्यबहादुर तामाङ विजयी भएका छन्। उनले 14,802 मत ल्याएका छन्। त्यस्तै सप्तरी निर्वाचन क्षेत्र नम्बर 1मा पुष्पा कुमारी चौधरी विजयी भएकी छन्। उनले 38,195 मत प्राप्त गरेकी छन्। त्यस्तै सप्तरी निर्वाचन क्षेत्र नम्बर 2मा रामजी यादव निर्वाचित भएका छन्। उनले 28,404 मत ल्याएका छन्। त्यस्तै सप्तरी निर्वाचन क्षेत्र नम्बर 3मा अमरकान्त चौधरी निर्वाचित भएका छन्। उनले 32,875 मत ल्याएका छन्। यता सप्तरी क्षेत्र नम्बर 4मा सीताराम शाह विजयी हुँदा उनले 36,412 मत ल्याएका छन्। त्यस्तै सिराहा निर्वाचन क्षेत्र नम्बर 1मा बब्लु गुप्ता तथा पूर्व खेलकुद मन्त्री विजयी भएका छन्। उनले 41,322 मत ल्याएका छन्। त्यस्तै सिराहा क्षेत्र नम्बर 2मा शिवशङ्कर यादव निर्वाचित भएका छन्। उनले 39,561 मत ल्याएका छन्। यता सिराहा निर्वाचन क्षेत्र नम्बर 3मा शम्भुकुमार यादव विजयी हुँदा उनले 32,249 मत ल्याएका छन्। त्यस्तै सिराहा निर्वाचन क्षेत्र नम्बर 4मा तपेश्वर यादव विजयी भएका छन्। उनले 36,210 मत ल्याएका छन्। यता धनुषा निर्वाचन क्षेत्र नम्बर 2मा राम विनोद यादव विजयी हुँदा उनले 41,637 मत ल्याएका छन्। धनुषा 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा विजयी भएका छन्। उनले 43,988 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका चर्चित नेता विमलेन्द्र निधिलाई हराउँदै मनिष झा विजयी भएका थिए। त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 4मा राजकिशोर महतो विजयी भएका छन्। उनले 48,270 मत ल्याएका छन्। त्यस्तै महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1मा प्रमोद कुमार महतो निर्वाचित भएका छन्। उनले 34,636 मत ल्याएका छन्।
त्यस्तै महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा दीपक कुमार शाह विजयी भएका छन्। उनले 32,722 मत ल्याएका छन्। महोत्तरी क्षेत्र नम्बर 3 मा उज्जवल कुमार झा विजयी भएका छन्। उनले 32,451 मत ल्याएका छन्। महोत्तरी क्षेत्र नम्बर 4 मा गौरी कुमारी विजयी भएकी छन्। उनले 30,132 मत ल्याएकी छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 1 मा नीतिमा भण्डारी कार्की विजयी भएका छन्। उनले 44,181 मत ल्याएकी छन्। त्यस्तै सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 मा रुबिन महतो विजयी भएका छन्। उनले 42,512 मत ल्याएका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 3 मा नरेन्द्र शाह कलवार विजयी भएका छन्। उनले 46,890 मत ल्याएका छन्। त्यस्तै सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई हराउँदै अमरेश कुमार सिंह विजयी भएका छन्। उनले 35,688 मत ल्याएका छन्। त्यस्तै रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा राजेश कुमार चौधरी विजयी भएका छन्। उनले 28,946 मत ल्याएका छन्। रौतहट निर्वाचन क्षेत्र नम्बर 3 मा रविन्द्र पटेल विजयी भएका छन्। उनले 27,318 मत ल्याएका छन्। रौतहट निर्वाचन क्षेत्र नम्बर 4 मा गणेश पौडेल विजयी भएका छन्। उनले 36,876 मत ल्याएका छन्। त्यस्तै बारा निर्वाचन क्षेत्र नम्बर 1 मा गणेश धिमाल विजयी भएका छन्। उनले 39,998 मत ल्याएका छन्। बारा निर्वाचन क्षेत्र नम्बर 2 चन्दन कुमार सिंह प्राप्त मत 35,590। बारा निर्वाचन क्षेत्र नम्बर 3 अरविन्द शाह प्राप्त मत 40,697। बारा निर्वाचन क्षेत्र नम्बर 4 रहबर अन्सारी प्राप्त मत 41,200। त्यस्तै पर्सा 1बाट बुद्धिप्रसाद पन्त विजयी भएका छन्। उनले 27,274 मत ल्याएका छन्। त्यस्तै पर्सा निर्वाचन क्षेत्र नम्बर 2बाट सुशील कुमार कानु निर्वाचित भएका छन्। उनले 30,740 मत ल्याएका छन्। पर्सा निर्वाचन क्षेत्र नम्बर 3बाट रामाकान्त प्रसाद चौरासिया निर्वाचित भएका छन्। उनले 29,679 मत ल्याएका छन्। त्यस्तै पर्सा 4बाट टेकबहादुर शाक्य विजयी भएका छन्। उनले 28,006 मत ल्याएका छन्। त्यस्तै दोलखा 1बाट जगदीश खरेल निर्वाचित भएका छन्। उनले 32,376 मत ल्याएका छन्। त्यस्तै रामेछाप 1बाट कृष्ण हरि बुढाथोकी विजयी भएका छन्। उनले 24,808 मत ल्याएका छन्। त्यस्तै बागमती प्रदेशको सिन्धुली 1बाट धर्मेन्द्र कार्की निर्वाचित भएका छन्। उनले 16,659 मत ल्याएका छन्। त्यस्तै सिन्धुली 2बाट आशिष गजुरेल निर्वाचित हुँदा उनले 17,940 मत ल्याएका छन्। धादिङ 1बाट आशिका तामाङ निर्वाचित हुँदा उनले 39,128 मत ल्याएकी छन् भने धादिङ 2बाट बोधनारायण श्रेष्ठले 26,145 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै नुवाकोट 1बाट विक्रम तिमल्सिनाले 22,609 मत ल्याएका छन् भने नुवाकोट 2बाट अच्युतम लामिछानेले 32,054 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ 1बाट रन्जु दर्शना नेउपानेले 15,455 मत ल्याएर विजयी हुँदा काठमाडौँ क्षेत्र नम्बर 2मा सुनिल कुमार केसीले 34,238 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा राजुनाथ पाण्डेले 18,757 मत ल्याएका छन् भने काठमाडौँ 4मा पुकार बमले 29,142 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ 4मा सस्मित पोखरेलले 30,737 मत ल्याएका छन् भने काठमाडौँ 6मा शिशिर खनालले 27,719 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7मा गणेश पराजुलीले 27,805 मत ल्याएर विजयी हुँदा काठमाडौँ 8मा विराजभक्त श्रेष्ठले 24,592 मत ल्याएका छन्। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9मा डोलप्रसाद अर्याल अर्थात् डिपी अर्यालले 35,093 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै काठमाडौँ 10मा प्रदीप विष्टले 37,469 मत ल्याएर विजयी भएका छन्। यता नेमोकिपा र एमालेको गढ मानिएको भक्तपुर 1मा रुकेश रञ्जित निर्वाचित भएका छन्। उनले 33,436 मत ल्याएका छन् भने भक्तपुर 2बाट राजीव खत्रीले 42,334 मत ल्याएर विजयी भएका छन्। त्यस्तै ललितपुर 1मा बुद्धरत्न महर्जनले 23,373 मत ल्याएर विजयी हुँदा ललितपुर 2मा पूर्व सञ्चार मन्त्री जगदीश खरेलले 39,491 मत ल्याएका छन्। त्यस्तै ललितपुर 3मा डाक्टर तोसीमा कार्कीले 43,096 मत ल्याएर निर्वाचित भएकी छन्। यता काभ्रे पलाञ्चोक 1मा मधुकुमार चौलागाईले 29,618 मत ल्याएर विजयी हुँदा काभ्रे पलाञ्चोक 2मा बदन कुमार भण्डारीले 53,344 मत ल्याएर विजयी भएका छन्। त्यस्तै सिन्धुपाल्चोक 1मा भरत प्रसाद पराजुलीले 24,412 मत ल्याएर निर्वाचित भएका छन्। यता मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1मा प्रकाश गौतमले 36,033 मत ल्याएर निर्वाचित भएका छन् भने मकवानपुर 2मा प्रशान्त उप्रेतीले 30,050 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 1बाट हरि ढकालले 58,208 मत ल्याएर निर्वाचित हुँदा चितवन 2मा रवि लामिछानेले 54,402 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै चितवनको निर्वाचन क्षेत्र नम्बर 3मा प्रचण्ड पुत्री रेणु दाहाललाई भारी मतान्तरले हराउँदै सोभिता गौतम 59,277 मत ल्याएर निर्वाचित भएकी छन्। त्यस्तै गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट कविन्द्र बुर्लाकोटीले 26,660 मत ल्याएर निर्वाचित भएका छन् भने गोर्खा 1मा जेन्जीका लिडर सुदन गुरुङ अत्याधिक मतका साथ निर्वाचित भएका छन्।
त्यस्तै एकमात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा नेकपा एमालेका चर्चित नेता तथा पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई हराउँदै धर्म केसीले 33,898 मत ल्याएर विजयी भएका छन्। त्यस्तै कास्की निर्वाचन क्षेत्र नम्बर 1बाट खड्कराज पौडेलले 39,883 मत ल्याएर निर्वाचित भएका छन् भने कास्की निर्वाचन क्षेत्र नम्बर 2मा उत्तम प्रसाद पौडेलले 31,911 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै कास्की निर्वाचन क्षेत्र नम्बर 3मा बिना गुरुङले 37,750 मत ल्याएर निर्वाचित भएकी छन्। यता तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा स्वर्णिम वाग्लेले 38,040 मत ल्याएर निर्वाचित हुँदा तनहुँको निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकै श्रीराम नेउपानेले 32,687 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1मा धनञ्जय रेग्मी 29,071 मत ल्याएर निर्वाचित हुँदा स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2मा झबिलाल डुम्रेले 25,354 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै नवलपरासी सुस्ता पूर्वमा राजन गौतमले 50,945 मत ल्याएर निर्वाचित भएका छन् भने नवलपरासी सुस्ता पूर्व 2मा मनिष ढकालले 41,347 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै बागलुङ निर्वाचन क्षेत्र नम्बर 1मा सुशील खड्काले 20,927 मत ल्याएर निर्वाचित हुँदा बागलुङ निर्वाचन क्षेत्र नम्बर 2मा सोम शर्माले 12,647 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै एकमात्र निर्वाचन क्षेत्र रहेको पर्वतमा सागर भूषाल विजयी भएका छन्। उनले 26,531 मत ल्याएका थिए। यता गुल्मी निर्वाचन क्षेत्र नम्बर 1मा चन्द्र भण्डारी र प्रदीप गेवालीलाई हराउँदै सागर ढकाल विजयी भएका छन्। उनले 29,642 मत ल्याएका छन्। त्यस्तै गुल्मी निर्वाचन क्षेत्र नम्बर 2मा नेकपा एमालेका उपमहासचिव गोकर्ण विष्टलाई हराउँदै डीएसपी गोविन्द पन्थी विजयी भएका छन्। उनले 16,967 मत ल्याएका छन्। त्यस्तै पाल्पा निर्वाचन क्षेत्र नम्बर 2मा माधव बहादुर थापा विजयी भएका छन्। उनले 26,736 मत ल्याएका छन्। यता लुम्बिनी प्रदेशको अर्घाखाँची 1मा हरिप्रसाद भूषाल निर्वाचित भएका छन्। उनले 35,023 मत ल्याएका छन्। रूपन्देही 1बाट सुनिल लम्साल निर्वाचित हुँदा उनले 54,845 मत ल्याएका छन्। रूपन्देही 2मा एमालेका चर्चित नेता विष्णु पौडेललाई हराउँदै सुलभ खरेलले 56,550 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3मा डाक्टर लेखजङ थापाले 58,814 मत ल्याएर जित हासिल गरेका छन्। यता रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 4मा कन्हैया बनियाले 28,066 मत ल्याएर निर्वाचित भएका छन् भने रूपन्देही क्षेत्र नम्बर 5मा तौफिक अहमद खानले 38,806 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै कपिलवस्तु 1मा मोहनलाल आचार्यले 34,148 मत ल्याएर निर्वाचित हुँदा कपिलवस्तु 2मा विक्रम थापाले 27,635 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै एकमात्र निर्वाचन क्षेत्र रहेको प्युठानमा नेकपा एमालेका सूर्य थापा र काङ्ग्रेसका गोविन्द पोखरेललाई हराउँदै इन्जिनियर सुशान्त वैदिकले 27,469 मत ल्याएर जित हासिल गरेका छन्। यता दाङ 1मा देवराज पाठकले 42,632 मत ल्याएर निर्वाचित हुँदा दाङ निर्वाचन क्षेत्र नम्बर 2मा एमाले महासचिव शङ्कर पोखरेललाई हराउँदै विपिन कुमार आचार्यले 43,559 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै दाङ निर्वाचन क्षेत्र नम्बर 3मा कमल सुवेदीले 44,248 मत ल्याएर जित हासिल गरेका छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 1मा सुरेश कुमार चौधरीले 32,792 मत ल्याएर जित हासिल गरेका छन् भने बाँके निर्वाचन क्षेत्र नम्बर 3मा खगेन्द्र सुनारले 29,551 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै बर्दिया निर्वाचन क्षेत्र नम्बर 1मा ठाकुर सिंह थारू 49,631 मत ल्याएर निर्वाचित हुँदा बर्दिया निर्वाचन क्षेत्र नम्बर 2मा श्रीधर पोखरेलले 29,678 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै नवलपरासी सुस्ता पश्चिममा विक्रम खनालले 35,241 मत ल्याएर निर्वाचित हुँदा नवलपरासी सुस्ता पश्चिममा नरेन्द्र कुमार गुप्ताले 44,138 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2मा रमेश कुमार सापकोटाले 30,826 मत ल्याएर जित हासिल गरेका छन्। यता कैलाली निर्वाचन क्षेत्र नम्बर 1मा कोमल गेवालीले 17,826 मत ल्याएर निर्वाचित हुँदा कैलाली निर्वाचन क्षेत्र नम्बर 2मा केपी खनालले 19,057 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै सुदूरपश्चिमकै कैलाली निर्वाचन क्षेत्र नम्बर 3मा जगत प्रसाद जोशीले 20,359 मत ल्याएर निर्वाचित भएका छन् भने कैलाली निर्वाचन क्षेत्र नम्बर 4मा खेमराज कोइरालाले 28,556 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै कैलाली निर्वाचन क्षेत्र नम्बर 5मा आनन्द बहादुर चन्द्रले 31,953 मत ल्याएर जित हासिल गरेका छन्। यता एकमात्र निर्वाचन क्षेत्र रहेको बैतडीमा हरिमोहन भण्डारीले 22,134 मत ल्याएर जित हासिल गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा ताराप्रसाद जोशी 19,100।
31 मतसहित जित हासिल गरेका छन्। त्यस्तै कञ्चनपुर 1मा जनकसिंह धामीले 24,332 मत ल्याएर जित हासिल गर्दा कञ्चनपुर 2मा रवि लामिछानेका स्वकीय सचिव दीपक राज बोहराले 33,952 मत ल्याएका छन्। यता कञ्चनपुर 3मा ज्ञानेन्द्र सिंह मेहताले 27,118 मत ल्याएर जित हासिल गरेका छन्। यसरी प्रत्यक्षतर्फ होमिएका 125 जना राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले शानदार जित हासिल गर्दै एमाले काङ्ग्रेसको किल्ला बढारिदिएका छन्।